साथीहरू नमस्कार, म हजुरहरूकै उदासी। साथीहरू एकैछिन यो फोटोलाई हेर्नुहोस् है। वीरगञ्जमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई 51 किलोको फुलको माला लगाइएको छ। साथीहरू, के यो आवश्यक थियो? फुललाई पनि लाज लागेर आयो होला। हामी नेताहरूलाई गाली गरिरहन्छौँ, देश बिगारे देश बिगारे भनेर, तर वास्तवमा देश बिगार्ने भनेकै यस्तै भेडा जनताहरूले हो। उहाँ 10-10 वर्ष राष्ट्रपति भइसकेको मान्छे, देशमा केही गर्न नसकेको मान्छे 10 वर्षसम्म राष्ट्रपति हुँदा कति निर्मला पन्तहरू बलात्कृत भए, कति भ्रष्टाचारीहरूले देश लुटिरहे, तर पनि उहाँ एउटा मूर्ति जस्तो बनेर बसेको मान्छेलाई अझै पनि के आश देखेर ती युवाहरू अगाडि पछाडि लागिरहेका छन्, बिचरा बेरोजगारीहरू। अब पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देश र जनताको सेवा गर्नुहुन्छ भनेर सोच्नु भनेको त्यो मानसिक सन्तुलन गुमाएकाहरूले सोच्नु हो, होइन? उहाँले गर्ने बेलामा, गर्न सक्ने बेलामा नगरेको काम अब गर्नुहुन्छ भनेर एउटा बच्चाले पनि पताउने कुरा होइन। वास्तवमा यो के हुँदैछ नेपालमा? त्यति 51 किलो फुललाई किन चाहिँ खेर फ्याँकियो, किन दुरुपयोग गरियो यसको? एउटा अचम्मको कुरा छ साथीहरू। साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ? तल गएर कमेन्ट गर्नुस् है त।